बजेटको कुरा आउँछ हाम्रो डेभलपमेन्ट भन्ने बित्तिकै र जहिले पनि सुन्ने कुरा के भनेर भनेपछि पहिलो कुरा भनेको जहिले पनि असार पुग्ने बित्तिकै सबै खन्न थाल्छ बाटो, होइन? मनसुनको बेलामा वर्स्ट टाइममा बाटो बनाउन थाल्छ। मैले पछि हुँदै बुझ्दै आएको कुरा के भन्नु भनेपछि अब यो आर्थिक वर्ष सकिने टाइम हुन्छ, बजेट स्पेन्ड गरौँ भनेर त्यो हतपति गर्छ। र मेन देखिने कुरा के हो भने थ्रु आउट the year जुन हिसाबले बजेट स्पेन्डिङ हुनुपर्ने त्यो स्पेन्डिङ हुँदैन भन्नाले डेभलपमेन्ट त्यो नेपालीहरूको लास्ट मोमेन्टमा काम गर्ने बानी जस्तो कि। सो अहिलेको पनि इयरको हामीले प्लान हेर्दाखेरि चाहिँ डेटा के छ?
अब सरकारी मान्छेहरूसँग सोध्यो भने र यो सरसर्ती हेर्दा त्यो हो पनि फेरि उनीहरूले भनेको कुरा, उनीहरूको आन्सर। जस्तै एउटा चाहिँ हाम्रो असार मसान्तमा चाहिँ पुरानो बजेट सकिन्छ, फाइनेन्सियल इयर नयाँ इयर चाहिँ साउन 1 गतेदेखि सुरु हुन्छ। अनि त्यसपछिको त्यो एक महिना 3 महिनै भनौँ न, त्यसको पछिको 3 महिना त्यो योभन्दा अगाडिको चाहिँ लेखाजोखा गर्दा, वर्षको लेखाजोखा गर्दा सबै ठाउँबाट डाटाहरू आउँदा त्यो हेर्ने काम र अनि त्यहाँबाट नयाँ कामको लागि टेन्डरहरू हाल्ने, टेन्डर माग्ने नयाँ प्रोजेक्टहरूको लागि त्यो चाहिने काम सुरु हुन्छ। त्यो सबै त्यो टेन्डर हाले मान्छेहरूको टेन्डर खोल्दा, त्यो प्रोसेस गर्दा फेरि त्यो पनि दुई पार्ट हुन्छ टेन्डरको, धेरै जस्तो कन्स्ट्रक्सनको टेन्डरहरूको चाहिँ एउटा फाइनेन्सियल पार्ट र एउटा चाहिँ टेक्निकल पार्ट हुन्छ। त्यो दुइटा नै हेरिसक्दाखेरि र फेरि हाम्रो फेस्टिभल आउँछ असोजमा, लामो छुट्टी हुन्छ, त्यो फेस्टिभलको अगाडि चलनै छ फेरि दसैँपछि भनेर भन्ने चलन छ। अनि यो सबै गर्दाखेरि जाडो आउँछ, अनि बल्ल काम सुरु हुने टाइम चाहिँ अनि त्यहाँबाट यो मङ्सिर पुसदेखि हुन्छ। त्यसपछि फेरि हाफ इयरली पुस एन्डमा फेरि हाफ इयरली रिभ्यू गर्दा गर्दै अनि त्यसपछि खास अलिअलि विकास चाहिँ नि वैशाख जेठतिर सुरु हुन्छ। अनि त्यसपछि मनसुन सुरु हुन्छ।
असारमा फेरि सक्यो।
अनि त्यो नभएको नसकेको पैसा चाहिँ फेरि सकाएन भने अर्को वर्ष त्यहाँ पैसा दिँदैन फेरि अर्थले, यसले कामै सघाउन सक्दैन भनेर त्यो पैसा अर्कोतिर लगाइन्छ।
अह
त्यो डरले पनि सबै मन्त्रालयहरूले आफ्नो आफ्नो पर्फर्मेन्स देखाउनलाई गर्छन्। अब यो चिजलाई अब यसको उपाय चाहिँ एउटा चाहिँ हामीले बजेटिङ पनि अलिक प्रोग्राम वेबाट, प्रोग्राम बजेटिङ भनेर चलन त यो अमेरिकामा निक्लेको चलन हो पहिला प्रोग्राम बजेटिङ भन्ने। यो जस्तै 3 year rolling program, program budgeting, 3 year rolling program भन्ने कार्यक्रमहरू चलायो भने त्यो एक वर्षको मात्र हुँदैन क्या, त्यो यो 3 वर्षसम्मको आफै अटोमेटिकली यो प्रोजेक्टमा अर्को वर्ष यति बजेट दिने, अर्को वर्ष यति दिने भन्ने त्यो पनि एउटा एकदम राम्रो चलन हो। अर्को चाहिँ प्रोग्राम वेबाट बजेटिङ गर्ने, भोलि खर्च गर्न सकेन भने चाहिँ त्यो बजेट एउटा शीर्षकबाट अर्को शीर्षकमा चाहिँ गएर हालिदिने। अहिले पनि गर्छन्, रिडाइरेक्ट गरिदिन्छन् अहिले पैसाहरू होइन, त्यसलाई अझ राम्रोसँग चाहिँ प्रोग्राम वेबाट गर्ने। अनि यो चिज चाहिँ अब हाम्रो प्लानिङसँग पनि हाम्रो जुन आवधिक योजना हुन्छ 5-5 वर्षको, त्योसँग पनि टाइअप गरेर ट्याग गर्नुपर्छ। र साथसाथै मोनिटरिङ सिस्टम एकदम बलियो हुनुपर्छ। कुनै पनि चिजको मोनिटरिङ सिस्टम बलियो भएन भने, जस्तै हामीले कुनै पनि चिज गरिरहेको छ भने त्यसमा एकदम मोनिटर गर्नु पऱ्यो, त्यसको वर्क प्लानहरू बनाउनु, वर्क सेड्युलहरू बनाउनु पऱ्यो। विदेशीहरूले सबै त्यसो गर्छन्। अब कुनै प्रोजेक्ट सुरु भयो डे वानदेखि अब यति यति हप्तामा यो गर्ने, यति हप्तामा यो गर्ने, यो गर्ने गरेर कमसेकम पनि एउटा एउटा क्वार्टरको चाहिँ त्यो सेड्युलहरू बनाएर त्यो सेड्युलभित्र काम हुँदै गएको छ कि छैन अनि त्यसको मोनिटर गर्दै जाने। यस्तो गर्दै गयो भने चाहिँ प्रोजेक्टहरू पनि टाइममा सकिन्छ। अब अर्को चाहिँ पोलिटिकल कारणले विभिन्न चाहिँ पोलिटिकल्ली चाहिँ पनि प्रोजेक्टहरू खतम हुन्छन्, भाइलेन्स भएर भएर। अब त्यो नेपालमा अब त्यो जमाना छैन, अब कुनै पनि पोलिटिकल पार्टीले सायद अब त्यस्तो हडतालै गरेर रोक्ने काम गर्दैनन्, अब त्यो एरा नै सकिसक्यो, अब त्यस्तो नहोला। अब अर्को चाहिँ
हडताल है, एउटा जमानामा त हडताल भनेको त कस्तो हुन्थ्यो नि, आजकल त हडताल भएकै छैन।
हडतालै हडतालै सबै रोकिन्थ्यो, हो छैन, अब गर्दैनन्। अब यिनीहरू सब रेस्पोन्सिबिलिटी भइसक्यो। फेरि अब त्यस्तो रिभोल्युसनै गर्नुपर्ने अथवा चाहिँ जहिले नै आन्दोलन गरिराख्नुपर्ने जरुरी पनि छैन। अब एउटा सर्टेन चिजहरू बन्दै गइसक्यो। अब अलिअलि संविधानमा चित्त नबुझेका कुराहरू अलिअलि छन्, त्यो पनि अब आफै आफू आफूमा डिस्कस गरेर गर्नुपर्छ। अहिले मलाई संसदमा नि यसो हेर्दा सबभन्दा राम्रो रोल त मलाई अहिले त हाम्रो त्यो एकजना हुनुहुन्छ नि मधेसको नेता, के अरे उहाँको नाम, जो चाहिँ अस्ति नै एकदम उग्र हुनुहुन्थ्यो,
सिकेर।
सीके राउत। अहिले उहाँ जस्तो असल मान्छे त म खोइ देखेको छैन, कति राम्रो रोल खेलिरहेको छ उसले। उसले भनेको कुरो सबै राइट छ त्यहाँ। अस्ति पनि एउटा ठ्याक्क टिभी अन गरेको भएकै आइरहेको रहेछ, अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो उहाँले, हामी यहाँ संसदमा बोल्छौँ गर्छौँ, यो कुराहरूको चाहिँ सबै रेकर्ड राखेर यो हामीले भनेको कुराहरू चाहिँ सांसदहरूले भनेको कुराहरू त्यो चाहिँ इम्प्लिमेन्ट भयो कि भएन, त्यस्तो सबै कुराहरूको चाहिँ पछि हामीलाई रिपोर्ट गर्नुपर्छ गभर्मेन्टले। त्यसरी रिपोर्ट गऱ्यो भने हामीलाई पनि अनि हामीले भनेको कुराहरू हामीले जनतालाई पनि जवाफदेही हुन सजिलो हुन्छ भन्ने यस्ता यस्ता कुराहरू यो नै प्रोसेसहरू हो कि। अब यस्ता प्रोसेसबाट चाहिँ विकास हुँदै जाने हो।
46 सालमा भर्खर प्रजातन्त्र आउँदाखेरि त्यसपछि के पनि भएन। हामी पनि प्रजातन्त्रलाई कति लड्यौँ गऱ्यौँ। अनि पछि अब हाम्रो बुवाहरू पनि त्यो पहिला पहिला राजनीतिमै लागेको मान्छे, विकासको काम पनि लाग्नुभएको, ठुलै इकोनोमिस्ट हो हाम्रो नेपालको। अनि बुवासँग चिया खान बस्दाखेरि खै त के गरे त, खै यिनीहरूले नि के गरेनन् भन्दाखेरि होइन बाउ यो कुर्नुपर्छ, यिनीहरू सब जेल जेल भएर आएका मान्छेहरू, यिनीहरूलाई अनुभव पनि अहिले त्यति छैन। अब स्विमिङ गर्नु पनि सबभन्दा पहिला 3 फिटमा हाम फाल्नु पऱ्यो, अन्त 3 फिटबाट 5 7 हुँदै अनि अगाडि बढ्ने हो। अनि यसो सोच्दाखेरि भयो जस्तो लाग्यो, मैले पनि 3 फिटमा गएर कतिसम्म बसेँ, त्यसरी 5मा पुगेँ। हो बुवाले एकदम ठिक भने हो यिनीहरू, तर यिनीहरू 10मा कहिले पुग्छन् त, अब माथि हाई जम्प हान्ने कहिले हुन्छ यिनीहरू, हाई डाइभ हान्ने भने जस्तो लाग्थ्यो। पछि 10 वर्ष बित्यो, 15 वर्ष बित्यो, 20 वर्ष बित्यो, जहिले पनि 3 फिट 3 फिटमै छन्। अब अहिले चाहिँ यसो हेर्दाखेरि 7 फिटसम्म पुग्यो भने कि यिनीहरू जस्तो लागेको छ। अब यिनीहरूलाई 7 फिटमा पुगेनन् भने पनि अब नयाँ पिँढी छन् नि, तिनीहरूले यिनीहरूलाई कि धकालेर चाहिँ नौमा लगेर डुबाइन्छन्, किन कि चाहिँ यिनीहरूले आफै जानेर चाहिँ नौमा गएर पौडी खेल्न सक्ने हुनुपर्छ। यिनीहरूको अनुभव हामीलाई काम लाग्छ, यिनीहरू गएर डुबेरै मऱ्यो भने हामीलाई नोक्सान छ। नयाँ पिँढीले पनि त्यो सम्झिनुपर्छ। उसले धेरै कुरो जानिसक्यो। जस्तै मैले मास्टर्स डिग्री गर्दा म भर्खर जागिर खाँदाखेरि म जस्तो जान्ने मान्छे त कोही पनि छैन भन्ने मलाई घमण्ड लाग्छ, त्यो बेला हो पनि फेरि। तर अहिलेको चाहिँ नि भर्खर अहिले ब्याचलर्स गरेका केटा केटीहरू, यो युवाहरू हामीभन्दा तगडा छन् यिनीहरू जे कुरामा पनि।
जे कुरा पनि तर फेरि नलेज र एक्सपिरियन्स दुवै इम्पोर्टेन्ट छ कि यो पोलिटिक्समा पनि कुरा आउँछ कि।
हो, त्यो चाहिँ चाहिन्छ फेरि, उनीहरूसँग सिक्नुपर्छ त्यो।
सो यो पोलिटिक्समा पनि अब अहिले जुन यो वेभ आएको छ, सबैजना युथ लिडर्स युथ लिडर्स भन्ने एउटा हिसाबले त राम्रो पनि हो होइन, नयाँ फेस देखिरहेको छौँ, नयाँ आइडियोलोजीहरू देखिरहेको छौँ, तर कता कता एक्सपिरियन्स अलिकता नपुग्ला कि एडभाइजरी रोलमा सम एक्सपिरियन्स भएको ओल्ड पोलिटिसियन पनि चाहिन्छ कि।
हो हो
सो यो दुईवटा जेनेरेसनको तपाईँले रोल कसरी देख्नुहुन्छ?
हो। अब अहिले चाहिँ नि जुन युथ लिडरहरू संसदमा पुगे, यिनीहरू चाहिँ नि त्यो पुराना लिडरहरूकै गैर जिम्मेवारीले गर्दाखेरि पुगेका हुन्। तर पुराना लिडरहरूले पनि आफ्नो आफ्नो पार्टीमा नयाँ नयाँ जेनेरेसनका मान्छेहरूलाई अब प्रोत्साहन दिँदै जानुपर्छ क्या। पार्टीभित्र पनि अब राम्रो काम गर्ने डिसिप्लिन मान्छेहरू, अलि एफिसियन्ट मान्छेहरूलाई माथि माथि बढाउँदै, यो मेरो मान्छे मान्छे भन्नु अगाडि तिनीहरूलाई अगाडि बढाएर लानुपर्छ। अनि एउटा सर्टेन टाइम पुगेपछि बिस्तारै बिस्तारै अब अहिले आज नेपालमा यसरी रिटायरै हुन्छु, अब म चुनाव लड्दिनँ भन्ने मान्छे एउटा मात्रै देखियो, एउटा नारायणमान विजेसी भन्ने मान्छे मात्रै देखियो। उसले चाहिँ अब म पार्टीमा चाहिँ बस्छु, अध्यक्ष भएर बस्छु, त चुनाव लड्दिनँ भनेर दुईवटा चुनाव भइसक्यो नलडे। त्यो मान्छेलाई म मान्छु कि हो, त्यस्तो मान्छे हुन सक्नु पऱ्यो। तर पार्टी छोड्न हुँदैन, उनीहरू पार्टीमै बस्नुपर्छ, त्यहाँ बसेर एडभाइजरी रोलहरू खेल्नुपर्छ उनीहरूले। अब यी मध्येका यस्ता राम्रो राम्रो मान्छेहरूको मध्येकै मान्छेहरूबाट राष्ट्रपति हुनुपर्छ। अनि राष्ट्रपति भइसकेपछि पार्टीमा नै बस्नु हुँदैन फेरि, त्यसपछि उनीहरूको सक्यो भने इन्डिपेन्डेन्ट भएर बस्नु पऱ्यो, अनि आफ्नो मानमा बस्नु पऱ्यो, नचाहिने कुरो बोलेर हिँड्नु भएन।
इन्डिपेन्डेन्ट हुनु पऱ्यो।